भोलिबाट सोह्र श्राद्ध सुरु भएछ नि।
सोह्र श्राद्ध के हो र? आज पनि दिन हो, भोलि पनि दिन हो, के हुन्छ र सोह्र श्राद्धमा? ए, त्यो पितृहरूको श्राद्ध गर्ने भनेर बसेको होला हो। यही त छ। आफ्नो छोराको कर्तव्य आफूले पुरा गर्न नसक्ने, आफ्नो छोराबुहारीको कर्तव्य आफ्नो बाबाआमालाई कसरी स्याहार सुसार गर्नुपर्छ छैन कि जब मर्छन् अनि मरेपछि अनि पिण्ड गरिदिएको हुन्छ हो, होइन। आफ्नो छोरा सानो अवस्थामा हुँदाखेरि त्यो छोरा आमा बाउले छोराछोरीलाई कति स्याहार सुसार गरेका हुन्छन्, अनि त्यो सबै चाहिँ वृद्ध अवस्थामा उनीहरूले पुरा गरेको यो हुन्छ। र कतिपय ठाउँमा वृद्ध अवस्थामा लगेर वृद्धाश्रममा लगेर राख्छन्, त्यो किन त्यहाँ लगेर राखेको भने जानकारीले हाम्रो बाबाआमालाई पाल्न गाह्रो भयो भन्छ। तिनीहरू पनि बुढा हुँदैनन् फेरि, समय परिस्थिति बदलिँदै जान्छ। म अहिले यो भन्छु, म सधैँ यस्तै रहिरहन्छु, रहँदैन, परिवर्तन हुन्छ। किनकि हामी जति आजको भोलि पर्सि परिवर्तन हुँदै जान्छ। त्यो भएर हामी उहाँहरूलाई त्यस्तो किसिमले कुनै वृद्धाश्रममा लगेर राखेर उहाँलाई हेला गर्ने, अनि मरेपछि चाहिँ हामी उहाँलाई पिण्ड स्वरूप एउटा कार्य स्वरूप चाहिँ त्यो गरेर चाहिँ कुनै अस्तित्व हुँदैन। हामीले त जब उहाँहरू जीवितै हुँदाखेरि नि हामीले उहाँहरूप्रति चाहिँ जे रेखदेख सेवाहरू गर्न सकेको खण्ड भने हाम्रो सच्चा एउटा सन्तानको कर्तव्य हुन्छ। यो सोह्र श्राद्ध भनेको सोह्र श्राद्धको पिण्ड दिँदैमा उहाँहरूको आत्मसन्तुष्टि हुँदैन। कुरा बुझ्यौ नि?